नमस्कार, राधे राधे। ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। आज पनि हामी सदा जस्तै शिवपुराण महाअन्तर्गतका कथा प्रसङ्गहरू लिएर उपस्थित भएका छौँ र आज हामी विशेष गरी यो रुद्र संहिताको पार्वती खण्डको कथालाई प्रारम्भ गर्नेछौँ। हिजोसम्म हामीले यो रुद्र संहिता अन्तर्गत हामीले सती खण्डका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ, जो 43 अध्यायले परिपूर्ण भएको थियो र यो 43 अध्यायले परिपूर्ण भएको यो सती खण्डका दिव्य कथाहरू हामीले पान गरिसकेका छौँ र आज हामी यो पार्वती खण्डका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। नारदजी र ब्रह्माजीको दिव्य संवाद रहेको छ यस शिवपुराणमा। अगाडि नारदजीले भन्न लाग्नुहुन्छ कि दाक्षायणी सती देवी त्यक्तदेहा पितुर्मखे कथम गिरिसुता ब्रह्मन् बभूव जगदम्बिका। आफ्ना पिताको यज्ञमा शरीरको त्याग गरी दक्ष कन्या सतीदेवी जगदम्बा कसरी हिमालयकी पुत्री बन्नुभयो र कसरी अत्यन्त उग्र तपस्या गरी उहाँले शिवलाई पति रूपमा प्राप्त गर्नुभयो, यसको बारेमा वर्णन गरेर सुनाइदिनुहोस् न भनेर नारदजीले यस्ता तरिकाले प्रश्न गर्न लागिसकेपछि अगाडि ब्रह्माजीले भन्न लाग्नुहुन्छ कि हे नारद, यदा दाक्षायणी देवी हरेण सहिता मुदा हिमाचले शुचि क्रीडे लीलया परमेश्वरी। दक्ष कन्या सती जब प्रसन्न चित्त भएर शिवका साथ हिमालय पर्वतमा लीलापूर्वक क्रीडा गर्नुहुन्थ्यो, त्यस समय मातृप्रेमले भरिएकी हिमालयकी प्रिया मेना सम्पूर्ण सिद्धिहरूले युक्त यी मेरी पुत्री हुन् यस्तो सम्झेर उहाँको सेवामा संलग्न रहन्थिन्। ती दक्षकन्या सतीदेवीले जब पिता दक्षद्वारा अपमानित भएर क्रोधित भई यज्ञमा आफ्नो शरीर त्यागिदिनुभयो, त्यस समय हिमालय प्रिया मेना शिवलोकमा स्थित श्री भगवती सतीको आराधना गर्न चाहिरहेकी थिइन्। उनैको गर्भबाट म पुत्रीको रूपमा उत्पन्न हुँ यस्तो हृदयमा विचार गरी शरीरको त्याग गर्नुहुने सतीले हिमालयकी पुत्री हुनका लागि मनमा निश्चय गर्नुभयो। देह त्यागको आखिर समय अथवा वा अन्तिम समय आएपछि सबै देवताहरूद्वारा स्तुत्य ती भगवती सती प्रसन्नतापूर्वक मेनकाको पुत्रीको रूपमा उत्पन्न हुनुभयो। ती देवीको नाम पार्वती भयो। उहाँले नारदको उपदेशले अत्यन्त कठोर तपस्या गरी पुनः शिवलाई पति रूपमा प्राप्त गर्नुभयो। नारदजी अगाडि भन्न लाग्नुहुन्छ, हे भक्तहरूमा श्रेष्ठ, हे वक्ताहरूमा श्रेष्ठ, हजुर मसित मेनकाको उत्पत्ति, उहाँको विवाह तथा चरित्रको वर्णन गर्नुहोस्। यस्ता तरिकाले नारदजीले प्रश्न गर्न लागिसकेपछि अगाडि ब्रह्माजी भन्न लाग्नुहुन्छ, हे नारद, तपाईँ पार्वतीको माताको जन्म, विवाह एवं अरू भक्तिवर्धक पावन चरित्र सुन्न उत्सुक भइराख्नु भएको छ। जङ्गम तथा स्थावर भेदले उनका दुई रूप प्रसिद्ध छन् र उत्तर दिशामा पर्वतहरूका राजा हिमालय नामक महान पर्वत छन्, जो महातेजस्वी र समृद्धिशाली पनि छन्। त्यो पर्वत रमणीय एवं अनेक प्रकारका रत्नहरूको खानी हो, जुन पूर्व तथा पश्चिम समुद्रको भित्र प्रवेश गरी पृथ्वीको मानदण्ड झैँ स्थित छ। त्यो नाना प्रकारका वृक्षहरूले व्याप्त छ, अनेक शिखरहरूका कारण विचित्र शोभाले सम्पन्न छ र सुखी सिंह, बाघ आदि पशुहरूले सदा सेवित छ। त्यो शिवलाई अत्यन्त प्रिय छ। त्यो तप गर्ने स्थान हो, अत्यन्त पावन छ, महात्माहरूलाई पनि पवित्र पार्ने खालको छ, तपस्यामा अत्यन्त शीघ्र सिद्धि प्रदान गर्दछ, अनेक प्रकारका धातुहरूको खानी छ। त्यस पर्वतले आफ्नो कुल परम्पराको स्थितिका लागि, धर्मको अभिवृद्धिका लागि र देवता तथा पितृहरूको हित गर्ने अभिलाषाले आफ्नो विवाह गर्ने इच्छा गरियो। त्यसै समय देवतागण आफ्नो पूर्ण स्वार्थको विचार गरी दिव्य पितृहरू कहाँ गएर प्रसन्नतापूर्वक भन्न लागे, सर्वे शृणुत नो वाक्यम पितरं प्रीतमानसा कर्तव्यं तत्तथैवासु देवकार्ये सबो यदि। हे पितृहरू हो, तपाईहरू सबै प्रसन्न चित्त भएर हाम्रो कुरा सुन्नुहोस् र यदि तपाईहरूलाई देवताहरूको कार्य गर्ने अभिलाषा छ भने चाँडै भने अनुसार गर्नुहोस्।
तपाईहरूकी मेना नामकी जुन श्रेष्ठ पुत्री प्रसिद्ध छिन्, उनी मंगल रूपिणी छिन्। उनको विवाह तपाईहरू अत्यन्त प्रसन्नतापूर्वक हिमालय नामक पर्वतसित गरिदिनुहोस्। यस्तो गर्दामा सबैलाई महान लाभ हुनेछ र तपाई तथा देवताहरूका दुःखहरूको पनि पाइला पाइलामा निवारण भइरहनेछ। ब्रह्माजी अगाडि भन्न लाग्नुहुन्छ, हे नारदजी, देवताहरूको यी कुरा सुनेर पितृहरूले परस्पर विचार गरी कन्याहरूको श्रापको स्मरण गरी यस कुरालाई स्वीकार गरे। उनीहरूले आफ्नी कन्या मेनाको विवाह विधिपूर्वक हिमालयका साथ गरिदिए। त्यस मङ्गलमय विवाहमा महान उत्सव भयो। वामदेव शङ्करको स्मरण गरी विष्णु आदि देवता तथा समस्त मुनिगण त्यस विवाहमा आए। उहाँहरूले अनेक प्रकारका दान दिएर उत्सव गराउनुभयो। त्यसपछि ती दिव्य पितृहरूको प्रशंसा गरी हिमालयको प्रशंसा गर्न लाग्नुभयो। ब्रह्माजी अगाडि भन्न लाग्नुहुन्छ, हे मुनीश्वर, मैले मेनासँग हिमालयको सुखद पवित्र विवाहको वर्णन गरेको छु। अब हजुरलाई के सुन्ने इच्छा छ? नारदजी भन्न लाग्नुहुन्छ कि हे दयानिधे, अब आदरपूर्वक मेनाको उत्पत्तिको वर्णन गर्नुहोस् र श्रापको विषयमा पनि बताउनुहोस्। यस प्रकार मेरो सन्देह दूर हुनेछ। यस्ता तरिकाले भन्न लागिसकेपछि ब्रह्माजी भन्न लाग्नुहुन्छ कि दक्षनामा मम सुतो य पुरा कथितो मुने तस्य जातसुता षष्टि प्रमिता सृष्टिकारणाः। मैले आफ्नो दक्ष नामक जुन पुत्रको चर्चा पहिले गरेको थिएँ, उनीकहाँ सृष्टिको कारणभूत 60 कन्या उत्पन्न भए। उनले ती कन्याहरूको विवाह श्रेष्ठ कश्यप आदिका साथ गरिदिए। हे नारद, यो सारा वृत्तान्त तपाईलाई विदितै छ। उनले तीमध्ये स्वधा नामकी कन्या पितृहरूलाई दिए। त्यस स्वधाबाट धर्ममूर्ति रूपा सौभाग्यवती 3 कन्या उत्पन्न भए। पवित्र, सदा विघ्नहरूको हरण गर्ने तथा महामङ्गल प्रदान गर्ने ती कन्याहरूको नामको बारेमा म वर्णन गर्न गइरहेको छु। सबैभन्दा जेठी कन्याको नाम मेना, माइली कन्याको नाम धन्या तथा कान्छी कन्याको नाम कलावती थियो। यी सबै कन्या पितृहरूका मनबाट प्रादुर्भव भएका थिए। ती अयोनिजा कन्याहरूलाई लोकाचार अनुसार स्वधाकी पुत्री बताइएको छ। उनीहरूको पवित्र नामको उच्चारण गरी मनुष्य समस्त कामनाहरूलाई प्राप्त गर्दछ। ती जगतका वन्दनीय लोकमाता परमानन्ददायक योगिनी स्वरूपा उत्कृष्ट ज्ञानका निधि तथा तीनवटै लोकहरूमा विचरण गर्ने भए। एक समयको कुरा हो, ती तीनवटी बहिनी भगवान विष्णुको निवास स्थान श्वेतद्वीपमा उहाँको दर्शनका लागि गए। भक्तिपूर्वक विष्णुलाई प्रणाम तथा स्तुति गरी ती उहाँले कै आज्ञाले त्यहीँ रोकिए। त्यहाँ त्यस समय धेरै ठुलो समाज एकत्रित भएको थियो। तदैव सनकाद्यस्तो सिद्धा ब्रह्म सुता मुने गतास्तत्र हरिं नत्वा स्तुत्वा तस्तोस्तदाज्ञयाः। हे मुनि, त्यसै अवसरमा म यानि कि ब्रह्माका पुत्र सनकादि सिद्धगण पनि त्यहाँ पुगे र श्री हरिलाई प्रणाम गरी उहाँको आज्ञाले त्यहीँ बसे। तब सबैजना सनकादि मुनिहरूलाई देखेर त्यहाँ बसेका लोकवन्दित देवता आदिलाई प्रणाम गरी शीघ्र उठेर उभिए। तर हे मुनि, ती तीन दिदीबहिनी परात्पर शङ्करको मायाले मोहित हुनाको कारण प्रारब्धबाट विवश भई उठेनन्। शिवको माया अत्यन्त प्रबल छ, जुन सबै लोकहरूलाई मोहित गर्ने खालको छ। समस्त संसार उसैको अधीन छ। त्यो शिवको इच्छा भनेर भनिन्छ। त्यसैलाई प्रारब्ध पनि भनिन्छ। उसका अनेक नाम छन्। त्यो शिवको इच्छाले नै प्रवृत्त हुन्छ, यसमा सन्देह छैन। त्यसै शिवमायाको अधीन भएर ती कन्याहरूले सनक आदिलाई प्रणाम गरेनन्। ती केवल उहाँहरूलाई हेरेर विस्मित भई बसिरहे। ज्ञानी भएर पनि सनकादि मुनीश्वरहरूले उनीहरूको त्यस प्रकारको व्यवहारलाई देखेर अत्याधिक असह्य क्रोध गरे। तब शिवको इच्छाले मोहित भएका योगीश्वर सनत कुमार क्रोधित भएर दण्डित गर्ने श्राप दिँदै उनीहरूसित भन्न लागे। यूयं तिस्रो भगिन्यश्च मूढा सद वयुनोज्झिता अज्ञात श्रुति तत्त्वा हि पितृकन्या अपि ध्रुवम। तिमी तीन दिदीबहिनीहरू पितृहरूका कन्या हुनेछौ, तथापि मूर्ख, सद्ज्ञानबाट रहित र वेद तत्त्वको ज्ञानबाट शून्य हुनेछौ। अभिमानमा भरिएका तिमीहरूले न त हाम्रो अभ्युत्थान गर्यौ न अभिवादन न गर्यौ। तिमीहरू नरभावबाट मोहित भएका छौ। अत यस स्वर्गबाट टाढा जाओ र अज्ञानबाट मोहित हुनाको कारण तिमी तीनवटी मनुष्यहरूका स्त्री बन।
यस प्रकार तिमीहरू आफ्नो कर्मको प्रभावले यस प्रकारको फल प्राप्त गर। ब्रह्माजी भन्न लाग्नुहुन्छ। यो सुनेर ती साध्वी कन्याहरू आश्चर्यचकित भए र उहाँका चरणहरूमा परेर विनम्रतापूर्वक शिर झुकाएर भन्न लागे, मुनिवर्य दया सिन्धो प्रसन्नो भव चाधुना तत्प्रणाम वयं मूढा कुर्महे स्म न भावत। हे दयासागर, अब हामीहरूप्रति प्रसन्न हुनुहोस्। हामीहरूले अज्ञानी हुनाको कारण तपाईलाई श्रद्धापूर्वक प्रणाम गरेनौँ। हे विप्र, अत हामीहरूले त्यसको फल पायौँ। यसमा तपाईँको दोष छैन। तपाईँ हामीहरूप्रति दया गर्नुहोस्, जसबाट हामीहरूलाई पुनः स्वर्गलोकको प्राप्ति हुनेछ। यस्ता तरिकाले भन्न लागिसकेपछि सनकादि ऋषिमुनिहरू भन्न लाग्नुहुन्छ, हे पितृहरूका तीनवटी कन्या हो, तिमीहरू प्रसन्न चित्त भएर मेरो कुरा सुन। यो तिमीहरूको शोकको नाश गर्ने र सधैँ तिमीहरूलाई सुख प्रदान गर्ने खालको छ। तिमीहरूमध्ये जो जेठी छौ उनी विष्णुका अंशभूत हिमालय गिरीकी पत्नी हुनेछिन् र पार्वती उनकी पुत्री हुनेछिन्। योगिनी स्वरूपा धन्या नामक दोस्री कन्या राजा जनककी पत्नी हुनेछिन्। उनकी कन्या महालक्ष्मी हुनेछिन्, जसको नाम सीता हुनेछ। सबैभन्दा कान्छी कन्या कलावती वैश्य वृषभानकी पत्नी हुनेछिन्, जसकी पुत्रीको रूपमा द्वापरको अन्त्यमा राधा प्रकट हुनेछिन्। योगिनी मेनका पर्वतको वरदानले आफ्नो पतिका साथ त्यसै शरीरबाट परमपद कैलाश जानेछिन् तथा यी धान्य जनक वंशमा उत्पन्न जीवनमुक्त तथा महायोगी शिरध्वजलाई पति रूपमा प्राप्त गरी सीतालाई जन्म दिनेछिन् तथा वैकुण्ठमा जानेछिन्। वृषभानका साथ विवाह हुनाको कारण जीवनमुक्त कलावती पनि आफ्नी कन्याका साथ गोलोक जानेछिन्। यस संसारमा बिना विपत्ति कसैलाई कहाँ महत्त्व प्राप्त हुन्छ? उत्तम कर्म गर्नेहरूको दुःख दूर भएपछि उनीहरूलाई दुर्लभ सुख प्राप्त हुन्छ। तिमीहरू पितृहरूकी कन्या हुनेछौ र स्वर्गमा विलास गर्नेछौ। विष्णुको दर्शन हुनाले अहिले तिमीहरूको कर्मको क्षय भएको छ। यो भनेर क्रोधरहित भएका मुनीश्वरले ज्ञान, भोग तथा मोक्ष प्रदान गर्नुहुने शिवको स्मरण गरी पुनः भन्न लागे, हे पितृकन्याहरू हो, तिमीहरू प्रीतिपूर्वक मेरो दोस्रो कुरा पनि सुन, जुन अत्यन्त सुखदायक छ। शिवमा भक्ति राख्ने तिमीहरू सदा धन्य, मान्य र बारम्बार पूजनीय हुनेछौ। मेनाकी कन्या जगदम्बिका पार्वती देवी परम कठोर तप गरी शिवकी पत्नी हुनेछिन्। धन्याकी पुत्री सीता भगवान रामकी पत्नी हुनेछिन्, जो लौकिक आचारको आश्रय लिएर उहाँका साथ विवाह गर्नेछिन्। र साक्षात गोलोकवासिनी कलावतीकी पुत्री राधा आफ्नो गुप्त स्नेहले बाँधिएका श्रीकृष्णकी पत्नी हुनेछिन्। नारदजी अगाडि भन्न लाग्नुहुन्छ कि यसपछि विष्णुका सद्गुरु शिवको के चरित्र भयो त्यसको बारेमा पनि वर्णन गर्नुहोस् न भनेर सोध्न लागिसकेपछि ब्रह्माजी भन्न लाग्नुहुन्छ, यदा मेना विवाहं तु कृत्वा गच्छत् गिरिर्गृहं तदा समुत्सवो जातस् त्रिषु लोकेषु नारद। जब मेनासँग विवाह गरी हिमवान घर गए तब तीनवटै लोकमा ज्यादै ठुलो उत्सव हुन लाग्यो। हिमालयले पनि अत्यन्त प्रसन्न भएर परमोत्सव मनाए र सद्बुद्धिपूर्वक ब्राह्मणहरू, बन्धुजन एवं अन्य श्रेष्ठजनहरूको अर्चना गर्न लागे। हे मुनि, त्यसै समय विष्णु आदि समस्त देवता र महात्मा पनि गिरिराज कहाँ जानुभयो। गिरिराजले ती देवताहरूलाई आउँदै गरेको देखेर प्रसन्नतापूर्वक उहाँहरूलाई प्रणाम गरे र आफ्नो भाग्यको सराहना गर्दै भक्तिभावले उहाँहरूको सत्कार गरे र भन्न लागे, अद्य मे सफलं जन्म सफलं सुमहत्तम, अद्य मे सफलं ज्ञानम, अद्य मे सफला क्रिया। आज मेरो जन्म सफल भयो, आज मेरो महान तपस्या सफल भयो, आज मेरो ज्ञान सफल भयो र आज मेरा क्रियाहरू सफल भएका छन्। आज म धन्य भएँ, मेरो समस्त भूमि धन्य भयो, मेरो कुल धन्य भयो, मेरी स्त्री तथा मेरा सब थोक धन्य भए। यसमा कुनै पनि संशय छैन, किनभने हजुरहरू सबै एकसाथ मिलेर यहाँ आउनुभएको छ। हजुरहरूको चरणारविन्दमा कोटि कोटि नमन छ। यस्ता तरिकाले भन्न लागिसकेपछि देवतागणहरू भन्न लाग्दछन्, हिमाचल महाप्राज्ञ शृण्वत्वा वचनं हितं यदर्थमागता सर्वे तद्ब्रूम प्रीतितो वयम। हे हिमालय, हाम्रो हितकारक वचन सुन्नुहोस्। हामी सबैजना जुन कामका लागि यहाँ आएका छौँ त्यसलाई प्रसन्नतापूर्वक बताउँदैछौँ।
पहिला जुन जगदम्बा उमा दक्ष कन्या सतीको रूपमा उत्पन्न हुनुभएको थियो र रुद्रपत्नी भएर चिरकालसम्म यस भूतलमा क्रीडा गर्दै रहनुभएको थियो, उनै जगदम्बा आफ्नो पिताबाट अनादर पाएर आफ्नो प्रतिज्ञाको स्मरण गरी यज्ञमा शरीरको त्याग गरी आफ्नो परमधाम जानुभएको छ। हे हिमगिरी, यो कथा लोकमा अत्यन्त विख्यात छ र तपाईहरूलाई पनि विदितै छ। अब यस्तो हुँदामा तपाई कहाँ उहाँको उत्पत्ति हुँदामा सबै देवगणहरू तथा तपाईलाई पनि धेरै लाभ हुनेछ र ती सबै देवतागण पनि तपाईको वशमा हुनेछन्। ब्रह्माजी अगाडि भन्न लाग्नुहुन्छ, ती विष्णु आदि देवताहरूको यो कुरा सुनेर गिरिराजले उहाँहरूलाई आधार दिनका लागि नभएर स्वयं प्रसन्न चित्त भएर तथास्तु हो यस्तो भन्न लाग्नुभयो। तत्पश्चात ती देवता उमालाई प्रसन्न पार्ने त्यस विधिलाई हिमालयसित आदरपूर्वक भनेर स्वयं शङ्करप्रिया उमाको शरणमा गए। ती देवता उत्तम स्थानमा स्थित भएर मनले जगदम्बाको स्मरण गर्न लागे र अनेक पटक उहाँलाई प्रणाम गरी श्रद्धाका साथ स्तुति गर्न लागे। देव्यो मे जगतामम्ब शिवलोक निवासिनी सदाशिव प्रिय दुर्गे त्वां नमामो महेश्वरी। हे जगन्माता, हे दुर्गे, हामीहरू श्री शक्ति पावन शान्त पुष्ट रूपिणी परम तथा महा र अव्यक्त स्वरूपिणी हजुरलाई भक्तिपूर्वक प्रणाम गर्दछौँ, जो ब्रह्माण्डमा तथा समस्त जीवहरूमा रहनुहुन्छ र जो ब्रह्मादेखि लिएर समस्त तृण पर्यन्त संसारलाई तृप्त पार्नुहुन्छ, यस्ता जगदम्बा देवीलाई हामी प्रणाम गर्दछौँ। र जो मोक्ष रूपा हुनुहुन्छ यस्ती जगदम्बालाई हामी प्रणाम गर्दछौँ। यस्ता तरिकाले महेश्वरीको स्तुति गर्न लाग्दछन्, उमा सतीको स्तुति गर्न लाग्दछन् देवताहरूले। उमादेवीले दिव्य रूपमा देवताहरूलाई दर्शन दिनुभयो र अवतार ग्रहण गर्ने आश्वासन गर्नुभयो। हे देवताहरू हो, चिन्ता नगर, म अवश्य पनि हिमालयकी पुत्री भएर जन्म लिनेछु। यस्ता तरिकाले भन्न लाग्नुभयो। देवताहरू प्रसन्न चित्त भएर गए। अगाडि नारदजीले भन्न लाग्नुहुन्छ, हे तात, जब देवी दुर्गा अन्तर्ध्यान हुनुभयो र देवगण आफ्नो धाममा गए त्यसपछि के भयो त्यसको बारेमा पनि वर्णन गरिदिनुहोस् न। अत्यन्त उत्सुक भएर सोध्दै हुनुहुन्छ नारदजी। तब अगाडि भन्न लाग्नुहुन्छ ब्रह्माजीले, विप्रवर्य सुत श्रेष्ठ शृणुत चरितं महत् प्रणम्य शङ्करं भक्त्या वक्ष्मि भक्ति विवर्धनमः। उपदेश दिएर विष्णु आदि देव समुदाय गएपछि पर्वतराज हिमाचल तथा मेनका कठोर तप गर्न लागे। ती पति पत्नी भक्तियुक्त चित्तले दिनरात शम्भु र शिवाको चिन्तन गर्दै सम्यक रीतिले नित्य आराधना गर्न लागे। गिरिप्रिया ती मेना प्रसन्नतापूर्वक शिवका साथ देवीको पूजा गर्थिन् र उनलाई प्रसन्न पार्नका लागि नित्य ब्राह्मणहरूलाई दान दिने गर्थिन्। सन्तानको कामनाबाट मेनाले चैत्र मासदेखि आरम्भ गरी 27 वर्षसम्म प्रतिदिन तत्परतापूर्वक शिवाको पूजा गरिन्। उनी अष्टमीमा उपवास बसी नवमी तिथिमा लड्डु, पिठो, खीर, चन्दन, पुष्प आदि अर्पण गर्थिन्। उनी गङ्गाको औषधि प्रस्थमा उमादेवीको माटोको प्रतिमा बनाएर अनेक प्रकारका वस्तु समर्पित गरी उनको पूजा गर्ने गर्थिन्। उनी कहिले निराहार रहन्थिन्, कहिले व्रत धारण गर्थिन्, कहिले जल पिएर मात्र बस्थिन् र कहिले हावा आदि मात्र पान गरेर बस्ने गर्दथिन्। यस्ता तरिकाले कठोर तपस्या गर्न लागिन्। तेजो राशिको बीचमा विराजमान तथा दिव्य अवयवहरूले संयुक्त उमादेवी यो कठोर तपस्यालाई देखेर प्रत्यक्ष दर्शन दिएर हाँस्दै भन्न लाग्नुभयो, वरं ब्रूहि महासाध्वे यत्ते मनसि वर्तते सुप्रसन्ना च तपसा तवाहं गिरिकामिनी। हे महासाध्वी, तिम्रो मनमा जे छ त्यो वर माग। हे गिरिकामिनी, म तिम्रो तपस्याबाट ज्यादै प्रसन्न छु। तिमीले तपस्या, व्रत र समाधिद्वारा जे मेरा प्रार्थना गरेकी छौ नि, त्यो सब म तिमीलाई प्रदान गर्नेछु र जतिखेर तिमीलाई जे इच्छा लाग्छ त्यो पनि दिनेछु। यस्ता तरिकाले भन्न लागिसकेपछि मेनाले भन्न लाग्दछिन्, हे देवी, यस समय मलाई हजुरको रूपको प्रत्यक्ष दर्शन भएको छ, अत म हजुरको स्तुति गर्न चाहन्छु। हे कालिका, ममाथि हजुर प्रसन्न हुनुहोस्। महामायां जगद्धात्रीं चण्डिकां लोकधारिणीं प्रणमामि महादेवीं सर्वकामर्थदायिनीम। हे महामाया, जगतको पालन गर्नुहुने चण्डिका, लोकलाई धारण गर्नुहुने तथा सम्पूर्ण मनोवाञ्छित पदार्थहरूलाई प्रदान गर्नुहुने महादेवीलाई प्रणाम गर्दछु। हजुर यतिहरूको बन्धनको नाशको कारणभूत ब्रह्मविद्या हुनुहुन्छ। म जस्तै नारीहरूले हजुरको प्रभावको के वर्णन गर्न सक्छु र? अथर्ववेदको जुन हिंसा छ त्यो हजुर नै हुनुहुन्छ। हे देवी, हजुर मेरो अभिष्ट फललाई सदा प्रदान गर्नुहोस्। यस्ता तरिकाले भन्न लाग्नुहुन्छ। मेनाले यस प्रकार स्तुति गरेपछि दुर्गा कालिकाले पुनः मेना देवीसित भन्न लाग्नुभयो, तिमी आफ्नो मनवाञ्छित वर माग। हे देवी, प्राणप्रिया मम त्वं हि हिमाचल विलासिनी, यदिच्छसि ध्रुवं दास्ये नादेयं विद्यते मम। अगाडि भन्न लाग्नुहुन्छ उमाले के हे हिमाचल प्रिय, तिमी मलाई प्राणहरूभन्दा पनि धेरै प्रिय छौ। तिमी जे चाहन्छौ त्यसलाई म निश्चय नै दिनेछु। तिम्रा निम्ति मलाई केही पनि अदेय छैन, तसर्थ जो माग्नु छ त्यो माग। यस्ता तरिकाले भन्न लागिसकेपछि मेनाले भन्न लाग्दछन्, हे शिवा, हजुरको जय होस्, जय होस्। हे प्राज्ञ, हे महेश्वरी, हे भवाम्बिके, यदि म वर पाउन योग्य छु भने हजुरसित पुनः श्रेष्ठ वर माग्दछु। हे जगदम्बिका, पहिला त मलाई 100 पुत्र प्राप्त होस्। ती दीर्घ आयु भएका, पराक्रमले युक्त तथा रिद्धि सिद्धिले सम्पन्न हुन्। ती पुत्रहरू पश्चात मेरो एउटी पुत्री होस् जो स्वरूप र गुणहरूले युक्त, दुवै कुलहरूलाई आनन्द दिने तथा तीनवटै लोकमा पूजित होस्। यस्ता तरिकाले भन्न लागिसकेपछि माता उमाले भन्न लाग्नुहुन्छ, शतपुत्र सम्भवन्तो भवत्या वीर्य संयुता तत्रैको बलवान मुख्य प्रथमं सम्भविष्यति। तिम्रा 100 बलवान पुत्र हुनेछन्, तीमध्ये एउटा बलवान र प्रधान हुनेछ जो सबभन्दा पहिले उत्पन्न हुनेछ। तिम्रो भक्तिबाट सन्तुष्ट म स्वयं पुत्रीको रूपमा अवतीर्ण हुनेछु र समस्त देवताहरूबाट सेवित भएर उनीहरूको कार्य सिद्ध गर्नेछु। यस्ता तरिकाले माताले भन्न लाग्नुहुन्छ। समयअनुसार उनले एउटा उत्तम पुत्रलाई जन्म दिनपछि, जसको नाम मैनाक थियो, जसले समुद्रका साथ उत्तम मैत्री गरियो। त्यो अद्भुत पर्वत नाग वधुहरूको विहारको स्थल हो। हे देवर्षि, जुन समय इन्द्रले पर्वतहरूप्रति क्रोधित भएर उनीहरूका पखेटा काट्न प्रारम्भ गरे, त्यस समय वज्रद्वारा काटिएका पर्वतहरूका पखेटालाई देखेर त्यो मैनाक वेदनाले अनभिज्ञ नै रह्यो र पङ्खयुक्त नै रह्यो। हिमालयका 100 पुत्रहरूमा मैनाक सबैभन्दा श्रेष्ठ र महाबल तथा पराक्रमले युक्त थियो। स्वयं प्रकट भएका समस्त पर्वतहरूमा एकमात्र मैनाक नै पर्वतराजको पदमा अधिष्ठित भए। त्यस समय हिमालयको नगरमा महान उत्सव भयो। दुवै पति पत्नी अत्याधिक प्रसन्न भए र उनीहरूको क्लेश नष्ट भयो। उनीहरूले ब्राह्मणहरूलाई दान दिए तथा अन्य जनहरूलाई पनि धन प्रदान गरे। शिव र शिवाको चरण युगलमा ती दुवैको अत्याधिक स्नेह हुन लाग्यो। ब्रह्माजी भन्न लाग्नुहुन्छ, केही समय पश्चात ती पति पत्नी दुवैले देवताहरूको कार्य सिद्धिका लागि जन्मको उद्देश्यले भक्तिपूर्वक जगदम्बाको पुनः स्मरण गर्न लागे। यस्ता आफ्नो पिताको यज्ञमा योगद्वारा शरीर त्याग गर्नुभएका भगवती चण्डिकाले हिमालय पत्नी मेनाको गर्भबाट जन्म लिने विचार गर्नुभयो। प्रसन्न भएपछि सम्पूर्ण कामनाहरूलाई प्रदान गर्नुहुने ती महेश्वरी आफ्नो वचनलाई सत्य गर्नका लागि पूर्ण अंशले हिमवानको चित्तमा प्रविष्ट हुनुभयो। त्यस समय महामनस्वी ती हिमालय प्रसन्नताले अपूर्व कान्ति सम्पन्न भएर अग्निसमान दुर्धर्ष तथा तेज समूहहरूले युक्त भए। तत्पश्चात समाधि सम्पन्न हुनाले गिरिराज हिमालयले सुन्दर कल्याणकारी समयमा आफ्ना प्रिय मेनाको पेटमा शिवाको त्यस परिपूर्ण अंशको ध्यान गर्न लागे। मेनाले आफ्नो पतिलाई सुख दिने तथा देवताहरूको आनन्दको कारणभूत शुभ अभिष्ट गर्भ लक्षणलाई धारण गरिन्। शरीर धेरै दुर्बल हुनाको कारण उनले सबै आभूषणहरूलाई निकालिन्। उनको मुखमण्डल लोत समान अथवा श्वेतवर्ण भयो र उनी प्रभातकालीन चन्द्रमाको प्रकाश क्षीण हुनाले अल्प तारागण भएका रात्रि समान देखिन लागिन्। कष्टप्रद गर्भलक्षण प्राप्त भएपछि मेना जुन वस्तुका लागि भन्थिन् त्यसलाई आफ्नो सामने गिरिराजद्वारा उपस्थित भएको देख्थिन्, किनभने उनको इच्छित कुनै पनि वस्तु तीनवटै लोकमा दुर्लभ थिएन।
महाबुद्धिमान हिमालयले आफ्नै प्रियाको प्रतियोग्य आफूद्वारा आर्जित द्रव्यहरू अनुसार राजसी प्रवृत्ति एवं आफ्नो शास्त्र ज्ञान अनुसार संस्कार गर्न लागे। उनले प्रसवोन्मुख आफ्नै प्रियालाई वैद्यहरूद्वारा निर्दिष्ट गर्भ गृहमा मेघमण्डलले ढाकिएको आकाश समान देख्न लागे र अब गर्भमा जगदम्बालाई धारण गरेकी महातेजयुक्त तथा सुन्दर अङ्ग भएकी प्रिया मेनालाई देखेर गिरिराज हिमवान अत्यन्त प्रसन्नताको अनुभव गर्न लागे। नारदजीलाई भन्न लाग्नुहुन्छ ब्रह्माजीले, हे मुनि, त्यस समय विष्णु आदि देवता तथा मुनिगण आएर गर्भमा स्थित शिवाको स्तुति गर्न लागे। दुर्गे जय जय प्राज्ञे जगदम्ब महेश्वरी सत्यव्रते सत्यपरे त्रिसत्ये सत्यरूपिणी। हे प्राज्ञा, हे जगदम्बा, हजुरको जय होस्, हजुरको जय होस्। हजुर सत्य सुप्रीता हुनुहुन्छ। हे सत्ययोना, हामीहरू सबै हजुरको शरणमा उपस्थित भएका छौँ। हे शिवप्रिया, देवताहरूको दुःख हटाउने हजुर तीनवटै लोककी माता, सर्वाणी, सर्वव्यापिनी तथा भक्तहरूसित स्नेह राख्ने हुनुहुन्छ। हजुर प्रकट भएर देवताहरूका कार्य पूर्ण गर्नुहोस्। यस्ता तरिकाले भन्न लाग्दछन्। ब्रह्माजी अगाडि बताउन लाग्नुहुन्छ, यस प्रकार सबै देवतागण प्रसन्न चित्त भएर गर्भस्थित महेश्वरीको धेरै स्तुति गरी आफ्नो धाममा गए। जब 9 महिना बित्यो र 10औं महिना पनि पुरा भयो, तब गर्भस्थित जगदम्बा महाकालीले गर्भबाट बाहिर आउने इच्छा गर्न लाग्नुभयो। त्यो समय उत्तम शुभलग्न भयो। नक्षत्र, तारा तथा ग्रह शान्त भए, आकाश निर्मल भयो, सबै दिशाहरूमा प्रकाश फैलियो। वन, ग्राम तथा सागरसहित पृथ्वीमा नाना प्रकारका मङ्गल हुन लाग्यो। तलाउ, नदी एवं पोखरीहरूमा कमल फुल्न लागे। त्यसै अवसरमा आद्यशक्ति सती शिवा देवी मेनाको सामुन्ने आफ्नो रूपमा प्रकट हुनुभयो। उहाँ वसन्त ऋतुमा चैत्र महिनाको नवमी तिथिको मृगशिरा नक्षत्रमा आधा रातको समयमा चन्द्रमण्डलबाट गङ्गा भए जस्तै गरी प्रकट हुनुभयो। ती शिवा मेनाको गर्भबाट आफ्नै स्वरूपमा यस प्रकार प्रकट हुनुभयो जसरी समुद्रबाट महालक्ष्मीको आविर्भाव भएको थियो, जो कथा हामीले श्रीमद् भागवत महापुराणमा श्रवण गरेका थियौँ। त्यस समय भगवती प्रकट हुनुभएपछि शङ्कर प्रसन्न हुनुभयो र अनुकूल गम्भीर सुगन्धित तथा शुभ वायु बहन लाग्यो। त्यस समय जलको वर्षाका साथ पुष्पवृष्टि हुन लाग्यो। शान्त अग्नि प्रज्वलित भएर र बादल गर्जन लाग्यो। त्यो समयमा शिवप्रिया महाकाली दिव्य रूपधारिणी ती महामाया जगदम्बाको देवताहरूले स्तुति गर्न लागे। जगदम्ब महादेवी सर्वसिद्धि विधायिनी देवकार्य करी त्वं हि सदा तस्त्वां नमामहे। हे महादेवी, हजुर देवताहरूको कार्य पूर्ण गर्ने हुनुहुन्छ, यसैले हामीहरू सबै हजुरलाई सदा प्रणाम गर्दछौँ। ब्रह्माजीले अगाडि भन्न लाग्नुहुन्छ, यस प्रकार विष्णु आदि देवता शिवाको स्तुति गरी उहाँलाई प्रणाम गरी उनको परम गतिको प्रशंसा गर्दै आफ्नो आफ्नो धाममा जान लागे र उहाँलाई परमेश्वरी जानेर अत्यन्त हर्षित भई मेनाले पनि स्तुति गर्न लागिन्। जगदम्ब महेशानी कृताति करुणा त्वया आविर्भूता मम पुरो विलसन्ति यदम्बिके। हे शिवा, हजुर सम्पूर्ण शक्तिहरूमा आद्य शक्ति तथा तीनवटै लोकको जननी हुनुहुन्छ। हे देवी, हजुर भगवान शिवलाई सधैँ प्रिय हुनुहुन्छ तथा सम्पूर्ण देवताहरूबाट स्तुत्य पराशक्ति हुनुहुन्छ। हे महेश्वरी, हजुर कृपा गर्नुहोस् र यसै रूपले मेरो ध्यानमा स्थित भइदिनुहोस् र अब मेरो पुत्री समान प्रत्यक्ष रूप धारण गर्नुहोस्। यस्ता तरिकाले भन्न लागिसकेपछि देवीले भन्न लाग्नुहुन्छ कि हे मेना, तपाईँले पहिला तत्पर भएर मेरो ठुलो सेवा गर्नुभएको थियो। त्यस समय तपाईँको भक्तिबाट अत्यन्त प्रसन्न भएर वर दिनका लागि म तपाईँ कहाँ गएकी थिएँ। वर माग्नुहोस्। मेरो यस वाणीलाई सुनेर तपाईँले त्यो वर माग्नु भएको थियो। हे महादेवी, तपाईँ मेरी पुत्री हुनुहोस् र देवताहरूको हित साधन गर्नुहोस्। तब म तपाईँलाई आधारपूर्वक त्यो वर दिएर आफ्नो धाममा गएको थिएँ। अब समय पाएर म तपाईँकी पुत्री भएको छु। आज मैले जुन दिव्य रूप धारण गरेकी छु त्यो यस कारण कि तपाईँले मेरो स्मरण होस्, अन्यथा मनुष्यहरूमा प्रकट भएपछि मेरो विषयमा तपाईँ अन्जान नै बन्नुहुनेछ। यस्ता तरिकाले जगदम्बिकाले भनेर मौन हुनुभयो र त्यसै क्षण माताले हेर्दा हेर्दै आफ्नो मायाले प्रसन्नतापूर्वक नवजात पुत्रीको रूपमा प्रकट हुनुभयो। बोलिए श्री नवदुर्गा माताको। अगाडि ब्रह्माजी भन्न लाग्नुहुन्छ, हे नारद, त्यसपछि मेनाको सामुने महातेजस्वी कन्या भएर उहाँ लौकिक गतिको आश्रय लिएर रुन लाग्नुभयो। त्यस समय प्रसूति गृहको शय्याको चारैतिर फैलिएको उहाँको महान तेजबाट रात्रिका बत्तीहरू तत्काल कान्तिहीन हुन लागे। नीलकमल समान श्याम वर्ण सुन्दर कान्तिले युक्त तथा अत्यन्त मनोरम ती कन्यालाई देख्न साथ गिरिराज पनि अत्यन्त प्रसन्न हुन लागे। नगरमा रहने समस्त स्त्री एवं पुरुष परम प्रसन्न भए। त्यस समय नगरमा अनेक प्रकारका बाजा बज्न लागे र धेरै ठुलो उत्सव हुन लाग्यो। मङ्गलगान आदि पनि हुन लाग्यो। त्यसपछि ढोकामा आएर हिमाचलले महान उत्सव मनाए र प्रसन्न चित्त भएर भिक्षुकहरूलाई धेरै धन दिए। भिक्षुहरू ढोकामा आएर जय जयकार लगाइरहेका थिए र उनीहरूलाई कति हो कति धन सम्पत्ति आदि दिन लागे। देवी शिवा गिरिराजको घरमा वर्षा ऋतुको गङ्गा समान तथा शरद ऋतुको चाँदनी समान बढ्न लाग्नुभयो। यस प्रकार परम सुन्दरी तथा दिव्य दर्शन भएकी कालिका देवी प्रतिदिन चन्द्रकला समान शोभायुक्त हुन लाग्नुभयो र ती कन्याको नाम सुखदायक नाम राखेका थिए ती सन्तहरूले। सुशीलता आदि गुणहरूले संयुक्त तथा बन्धुजनहरूका प्रिय ती कन्यालाई कुटुम्बका व्यक्ति आफ्नो कुल परम्परा अनुसार उनीहरूले पार्वती यस नामले पुकार्न लागे। यस्ता तरिकाले माताले ती कालिकालाई उमा भनेर तपस्या गर्नबाट रोक्नुभयो। अत पछि ती सुमुखी लोकमा उमा नामले विख्यात हुनुभयो। पुत्रवान भएर पनि पर्वतराज हिमालय सर्वसौभाग्ययुक्त ती पार्वती नामक आफ्नो सन्तानलाई हेरेर तृप्त हुँदैन थिए। किनभने हे मुनीश्वर, वसन्त ऋतुमा नाना प्रकारका पुष्पहरूमा रस हुँदामा पनि भ्रमराहरू आँपको रुखमा नै विशेष रूपले आसक्त हुन्छन्। ती पर्वतराज हिमालय ती पार्वतीबाट त्यसै गरी पवित्र तथा विभूषित भए जसरी संस्कारबाट युक्त वाणीले विद्वान पवित्र तथा विभूषित हुन्छन्। जसरी महान प्रभावशाली शिखाबाट भवनका दियो एवं त्रिमार्गगामिनी गङ्गाबाट सन्मार्ग शोभित हुन्छन्, त्यसै गरी पार्वतीद्वारा पर्वतराज अत्यन्त सुशोभित हुनुहुन्थ्यो। नारद मुनि हिमालयकामा आउन लाग्नुभयो र त्यहाँ पार्वतीको हात हेरेर भावी लक्षणहरूलाई बताउनुभयो र चिन्तित हिमवानलाई शिव महिमा बताउन लाग्नुभयो र शिवसित चाहिँ यी पार्वतीको विवाह गरिदिनुपर्छ है पछि भनेर यस्ता तरिकाले भनेर नारदजी त्यहाँबाट पुनः जान लाग्नुभयो। अगाडि आएर नारदजीले प्रश्न गर्न लाग्नुहुन्छ, हे शिवभक्तहरूमा श्रेष्ठ ब्रह्माजी, हे पिताजी, हजुरले भगवान शिवका अद्भुत कथाहरू सुनाइराख्नु भएको छ। त्यसबाट मेरो मनमा अत्यन्त प्रीति बढिरहेको छ। जब दिव्य दृष्टि भएको म आफ्नै स्थानमा गएँ तब हे तात के भयो, कृपा गरेर बताउनुहोस्। मैले त्यो भविष्यवाणी गरिसकेपछि त्यहाँ के भयो? यस्ता तरिकाले भन्न लागिसकेपछि ब्रह्माजीले भन्न लाग्नुहुन्छ, हे मुनि, जब हजुरले त्यो भविष्यवाणी गरेर तपाईँ स्वर्ग जानुभयो नि, केही समय पश्चात मेनाले हिमालयको नजिक गएर उनलाई प्रणाम गरे। तत्पश्चात पुत्रीलाई प्राणहरूभन्दा पनि धेरै चाहने साध्वी गिरिप्रिया मेना त्यहाँ बसेर आफ्ना पति गिरिराजसित विनयपूर्वक भन्न लागिन्। मुनि वाक्यम न बुद्धम मे सम्यक नारी स्वभावत विवाहं कुरु कन्याया सुन्दरेण वरेण च। स्त्री स्वभावका कारण मुनिको कुरालाई मैले राम्ररी बुझ्न सकिनँ। मेरो त यो प्रार्थना छ कि तपाईँ कन्याको विवाह कुनै सुन्दर वरका साथ गरिदिनुहोस्। यो विवाह सर्वथा अपूर्व सुखदायक हुनुपर्नेछ। गिरिराजको वर शुभ लक्षणहरूले सम्पन्न र कुलीन हुनुपर्नेछ। मेरी पुत्री मलाई प्राणहरूभन्दा पनि धेरै प्रिय छिन्। हे प्रिया, उत्तम वर पाएर जुन प्रकार प्रसन्न र सुखी हुन सक्ने छिन् त्यस्तै गर्नुहोस्। हजुरको चरणारविन्दमा मेरो कोटि कोटि नमन छ। यति भनेर अश्रुयुक्त मुख भएकी मेना पतिका चरणहरूमा लडिन्। तब बुद्धिमानहरूमा श्रेष्ठ हिमवानले उनलाई उठाएर यथोचित तरिकाले सम्झाउन लाग्नुभयो। शृणुतं मेनके देवी यथार्थं वच्मि तत्त्वतः भ्रमं त्यज मुनिर्वाक्यं वितथं न कदाचन। हे देवी, म यथार्थ कुरा र तत्त्वको कुरा बताउँदैछु। तिमी भ्रमलाई त्यागिदेऊ। मुनिका कुरा कहिले झुटो हुन सक्दैन। यदि तिमीलाई पुत्री प्रति स्नेह छ भने उनलाई सादर शिक्षा देऊ कि उनी भक्तिपूर्वक सुस्थिर चित्तले शङ्करका लागि तप गरून्। हे मेनके, यदि शिव प्रसन्न भएर कालीको पाणी ग्रहण गर्नुहुन्छ भने सबै शुभ नै हुनेछ। न नारदले बताएका अमङ्गल नष्ट हुनेछन्। शिवको समीप सारा अमङ्गल सदा मङ्गल रूप हुन जान्छ। यसैले तिमीले शिवको प्राप्तिका लागि पुत्रीलाई तपस्या गर्न चाँडै नै शिक्षा दिनुपर्दछ। तब गिरिप्रिया मेनाले पुत्रीलाई उपदेश दिनका लागि भनेर त गइन्, तर सकिनन्। उनी तपस्यामा रुचिको उपदेश दिनका लागि पुत्रिकामा गएकी थिइन्। पुत्रीको सुकुमार शरीरमा दृष्टिपात गरी मेनालाई ठुलो कष्ट भयो र उनमा दुवै नेत्रमा तत्काल आँसु भरिन पुग्यो। त्यसपछि सर्वज्ञ परमेश्वरी कालिका देवी मातालाई बारम्बार आश्वासन दिँदै भन्न लाग्नुहुन्छ कि मात शृणु महाप्राज्ञे द्यतने जमुहूर्तके रात्रौ दृष्टो मया स्वप्नस् तं वदामि कृपां कुरु। हे माता, आजको रात्रिको ब्रह्म मुहूर्तमा मैले एउटा सपना देखेकी छु, त्यसलाई बताउँदछु, तपाई कृपा गर्नुहोस्। एकजना दयालु एवं तपस्वी ब्राह्मणले प्रसन्नतापूर्वक मलाई शिवको निमित्त उत्तम तपस्या गर्ने उपदेश दिएका छन्। यो सुनेर मेनकाले त्यहाँ शीघ्र आफ्नो पतिलाई बोलाएर पुत्रीलाई हेर्दै त्यस सपनालाई पूर्ण रूपले बताए। तब मेनकाबाट पुत्रीको सपनालाई सुनेर गिरिराज ज्यादै प्रसन्न भए र अगाडि आफ्नी पत्नीलाई सम्झाउँदै भन्न लाग्दछन्, हे प्रिय पररात्रान्ते स्वप्नो दृष्टो मयापि तं शृणु त्वं महाप्रीत्या वच्म्यहं ते समादरात्। मैले पनि रातको अन्तिम प्रहरमा एउटा सपना देखेको छु, म आदरपूर्वक त्यसलाई बताउँदछु। नारदद्वारा बताएका वरका अङ्गहरू लक्षणहरूलाई धारण गर्ने एकजना परम तपस्वी प्रसन्नताका साथ तपस्या गर्नका लागि मेरो नगरको निकट आए। तब म पनि अति प्रसन्न भएर आफ्नी पुत्रीलाई साथ लिएर त्यहाँ गएँ। त्यस समय मलाई ज्ञात भयो कि नारदद्वारा बताएका वर भगवान शम्भु यिनै हुन्। मैले ती तपस्वीको सेवाका लागि आफ्नी पुत्रीलाई उपदेश दिएर उहाँसित प्रार्थना गरेँ कि हजुर यिनको सेवा स्वीकार गर्नुहोस्, परन्तु त्यस समय उहाँले यिनलाई स्वीकार गर्नु भएन। त्यसै समय त्यहाँ साङ्ख्य र वेदान्त अनुसार धेरै ठुलो विवाद हुन थाल्यो। त्यसपछि उहाँको आज्ञाले मेरी पुत्री त्यहीँ बसिन् र आफ्नो हृदयमा उहाँको कामना राखेर भक्तिपूर्वक उहाँको सेवा गर्न लागे। हे सुमुखी, मैले यही सपना देखेको थिएँ जुन तिमीलाई बताइदिएँ। अत हे मेना, हे प्रिय, केही समयसम्म यस सपनाको फलको परीक्षा गर्नुपर्छ। यस समय यही उचित लाग्दछ अथवा यही उचित हुन्छ। अब तिमी यसैलाई मेरो निश्चित मत सम्झ। यो भनेर ती गिरिराज तथा मेना शुद्ध चित्त भई केही काल पर्यन्त स्वप्न फलको प्रतीक्षा गर्न लागे। यसै सिलसिलामा अहिले केही समय बितेको थियो कि सृष्टिकर्ता तथा सज्जनहरूलाई गति दिनुहुने परमेश्वर शिव सतीको विरहले अत्यन्त व्याकुल भएर सर्वत्र घुम्दै गणहरूका साथ तप गर्नका लागि प्रेमपूर्वक त्यहाँ आउन लाग्नुभयो। सतीको प्रेम विरहमा व्याकुल चित्त भएका ती त्यहीँ आफ्नो तप गर्न लाग्नुभयो। त्यस समय पार्वती आफ्ना दुई सखीहरूका साथ उहाँलाई प्रसन्न पार्नका लागि उहाँको सेवामा लागिराख्नु भएको थियो। ती आत्मस्वरूप शिवलाई मोहित गर्नका लागि देवताहरूद्वारा पठाइएका कामदेवका बाणहरूले विद्ध भएर पनि भगवान शम्भु विचलित हुनु भएन। आफ्नो नेत्राग्निबाट कामदेवलाई जलाएर मेरो वचनको स्मरण गरी उहाँ त्यहाँ अन्तर्ध्यान हुनुभयो। तत्पश्चात केही समय बितेपछि गिरिराजको अभिमान नाश गरी पुनः उनको कठोर तपस्याबाट प्रसन्न भएका महेश्वर प्रसन्न हुनुभयो। त्यसपछि विष्णुद्वारा प्रसन्न पारिएका रुद्रले लोकाचारको आश्रय लिएर पार्वतीसँग विवाह गर्नुभयो। त्यस अवसरमा धेरै मङ्गल भयो। पुनः ब्रह्माजीले नारदजीलाई भन्न लाग्नुहुन्छ, हे तात, मैले यो संक्षेपमा शम्भुको अत्यन्त दिव्य चरित्र सुनाएँ, अब तिम्रो के सुन्ने इच्छा छ? नारदजी भन्न लाग्नुहुन्छ, विष्णु शिष्य महाभाग विदेशैव कर प्रभो शिवलीलाम इमां व्यासत् प्रीत्या मे वक्तुमर्हसि। सतीको विरहले युक्त भएर शिवले कुन चाहिँ चरित्र गर्नुभयो र उहाँ उत्तम हिमालय पर्वतमा तप गर्नका लागि कहिले आउनुभयो? शिवा र शिवको विवाद र कामदेवको विनाश कसरी भयो? पार्वतीले तपस्या गरी कसरी कल्याणकारी शम्भुलाई प्राप्त गर्नुभयो? यी चरित्रहरू मलाई सुनाउनुहोस् न। ब्रह्माजी भन्न लाग्नुहुन्छ, आफ्नो पर्वतमा आएर प्रियाको विरहबाट दुखित शम्भुले प्राणहरूभन्दा पनि ठुलो आफ्नै प्रिया सतीदेवीको हृदयबाट स्मरण गर्नुभयो। उहाँ आफ्ना गणहरूलाई बोलाएर ती सतीका लागि शोक प्रकट गर्दै लौकिक गति देखाउँदै उनको प्रेमवर्धक गुणहरूको अत्यन्त प्रेमपूर्वक वर्णन गर्न लाग्नुभयो। दिगम्बरो बभूवाथ त्यक्त्वा गार्हस्थ्य सद्गतिं पुनर्बभ्राम लोकान् वै सर्वान् लीला विशारदः। लीला विशारद ती शिव गृहस्थोचित उत्तम आचरणलाई छोडेर दिगम्बर हुनुभयो र पुनः सबै लोकमा भ्रमण गर्न लाग्नुभयो। सतीको विरहले दुखी हुनुभएका भगवान शङ्करलाई कहीँ पनि सतीको दर्शन प्राप्त भएन। तब भक्तहरूको कल्याण गर्नुहुने शिव पुनः कैलाश पर्वतमा आउनुभयो। त्यसपछि उहाँले यत्नपूर्वक मनलाई एकाग्र गरी दुःख भगाउने समाधि लगाउनु भयो र आफ्नो अविनाशी स्वरूपको दर्शन दिनुभयो। जब समाधि स्थित उहाँको धेरै वर्ष बित्यो तब उहाँले आफ्नो समाधिको त्याग गर्नुभयो। त्यस समय जुन चरित्र भयो त्यसको बारेमा वर्णन गर्दैछु। प्रभुको निधारबाट जुन पसिनाको थोपा पृथ्वीमा झर्यो त्यसबाट तत्काल एउटा बालक उत्पन्न भयो। त्यो चार हातहरूले युक्त अरुण वर्ण भएको अत्यन्त मनोहर रूप भएको अलौकिक तेजले सम्पन्न श्रीमान तेजस्वी तथा शत्रुहरूका लागि दुस्सह थियो। त्यो बालक ती लोकाचाररत परमेश्वर शिवको अगाडि नजिकै गएर साधारण पुत्र झैँ रुन लाग्यो। त्यसै समय भगवान शङ्करबाट भयभीत भई पृथ्वी बुद्धिपूर्वक विचार गरी अत्यन्त सुन्दर स्त्रीको शरीर धारण गरी प्रकट भइन्। उनले शीघ्रतापूर्वक त्यस सुन्दर बालकलाई उठाएर आफ्नो काखमा राखिन् र प्रेमले त्यसलाई आफ्नो दुध पिलाउन लागिन्। यस प्रकार उनी परमेश्वरको हित साधनाका लागि सत्यभावले बालकको माता बनिन् र प्रेमपूर्वक हाँस्दै बालकको मुख चुम्न लागिन्। तब कौतुकी सृष्टिकर्ता तथा अन्तर्यामी शम्भु यस चरित्रलाई देखेर उनलाई पृथ्वी जानेर हाँसो गरी उनीहरूसित भन्न लाग्नुभयो, हे धरणी, धन्या त्वं धरणी प्रीत्या पालयैतं सुतं मम तय्योद्भूतं श्रमजलान् महातेजस्विनो वरम। तिमी धन्य छौ, तिमी मेरो पुत्रको प्रेमपूर्वक पालन गर। यो श्रेष्ठ बालक मेरो महातेजस्वी पसिनाबाट तिमीमा उत्पन्न भएको छ। हे क्षिति, यद्यपि मेरो श्रम जल पसिनाबाट उत्पन्न भएको यो बालक मलाई अति प्रिय छ, फेरि पनि यो तिम्रो नामबाट विख्यात हुनेछ र सदा तीनवटै तापबाट रहित हुनेछ। यो बालक भूमिदान गर्ने गुणहरूले सम्पन्न र तिमीलाई तथा मलाई पनि सुख प्रदान गर्ने खालको हुनेछ। अत तिमी यसलाई रुचि अनुसार ग्रहण गर। ब्रह्माजीले अगाडि नारदजीलाई भन्न लाग्नुहुन्छ, विरह वेदनाबाट केही मात्र मुक्त हुनुभएका भगवान शिव यस प्रकार भनेर चुप लाग्नुभयो। वस्तुतः निर्विकारी तथा सज्जनहरूका प्रिय ती प्रभु शिव लोकाचारको अनुसरण गर्नुहुन्छ। हे नारदजी, मैले सतीको विरहयुक्त शिव चरित्र बताएँ। अब हजुर के सुन्नुहुन्छ? अथवा अब तपाईँ शिवको तपस्याको आचरण आधारका साथ सुन्नुहोस्। तपस्याका लागि हिमालयमा भगवान शिवको आगमन हुन लाग्यो र त्यहाँ पर्वतराज हिमालयसित भोले बाबाको वार्तालाप हुन लाग्यो र हिमवानले पार्वतीलाई शिवको सेवामा राख्नका लागि उहाँसित आज्ञा माग्नुभयो र शिवद्वारा कारण बताउँदै यस प्रस्ताव जो विवाहको प्रस्ताव थियो त्यसलाई अस्वीकार गर्न लाग्नुभयो। पार्वती र परमेश्वर शिवको दार्शनिक संवाद, शिवले पार्वतीलाई आफ्नो सेवाका लागि आज्ञा दिनु, पार्वती महेश्वरको सेवामा तत्पर हुन लाग्नुभयो। यस्ता तरिकाले वार्ता आदि हुन लागिसकेपछि र अगाडि नारदजीलाई ब्रह्माजीले यो कथा सुनाइराख्नु भएको छ। नारदजीले भन्न लाग्नुहुन्छ, हे विष्णु शिष्य, हे महाशैव, हजुरले यो शिवा एवं शिवको परम पवित्र चरित्र राम्रो तरिकाले वर्णन गर्नुभएको छ। तारकासुर को थियो जसले देवताहरूलाई दुखित बनायो?
कसको पुत्र थियो? शिवसित सम्बन्धित त्यस कथालाई पनि वर्णन गरिदिनुहोस् न। तब ब्रह्माजी भन्न लाग्नुहुन्छ, हे नारद, सबभन्दा पहिला तपाई तारकासुरको उत्पत्तिको बारेमा सुन्नुहोस्, जसको वधका लागि देवताहरूले शिवको आश्रय लिएर ठूलो यत्न गरेका थिए। मम पुत्रो मरीचिर्य कश्यपस्तस्य चात्मज त्रयोदशमितास्तस्य स्त्रियो दक्ष सुताश्चयाः। मेरो पुत्र जो मरीचि थिए, उनका पुत्र कश्यप, उनका 13वटी स्त्री थिए जो चाहिँ दक्षका कन्याहरू थिए। उनको सबैभन्दा जेठी पत्नी दिति थिए। उनीहरूका दुई पुत्र भए, तिनमा हिरण्यकशिपु जेठो तथा हिरण्याक्ष कान्छो। भगवान विष्णुले नृसिंह तथा वराह रूप धारण गरी अत्यन्त दुःख दिने ती दुवैको वध गर्नुभयो र यो वधको कथा हामीले श्रीमद् भागवत महापुराणमा पनि श्रवण गरेका छौँ। तत्पश्चात देवगण निर्भय र सुखी रहन लागे। यसबाट दिति अत्यन्त दुखी भए र उनी कश्यपको शरणमा गए। ती पतिव्रताले उनको सेवा गरी भक्तिपूर्वक पुनः गर्भधारण गरे। यो जानेर महान परिश्रमी देवराज इन्द्रले अवसर पाएर उनको गर्भमा प्रविष्ट भएर वज्रले उनको गर्भलाई टुक्रा टुक्रा पारिदिए। तर उनको व्रतको प्रभावले उनको गर्भ मरेन र दैव योगले निदाएकी उनको गर्भबाट 49 पुत्रहरू उत्पन्न भए। देवा आसन सुतास्ते च नामतो मरुतोखिला स्वर्गम ययुस्तदेन्द्रेण देवराजात्मसात् क्रिया। ती सबै पुत्र मरुत नामका देवता भए र स्वर्गमा गए। देवराजले उनीहरूलाई आफूसँगै लिएर गए। तब दिति आफ्नो कर्मबाट अनुतप्त भई पुनः उनको सेवा गर्न लागिन् र उनले महान सेवाबाट ती मुनिलाई प्रसन्न पारिन्। त्यतिखेर प्रसन्न भएर महर्षि कश्यपले भन्न लाग्नुहुन्छ, हे भद्रा, यदि तिमी पवित्र भएर ब्रह्माको 10,000 वर्षसम्म तपस्या गर्छौ भने तिम्रो गर्भबाट पुनः महापराक्रमी पुत्रको जन्म हुनेछ। दितिले श्रद्धाका साथ जब तपस्या पुरा गरिन् तब आफ्नो पतिबाट गर्भधारण गरी त्यस्तै पुत्र उत्पन्न गरिन्। दितिको त्यो पुत्र देवताहरूको समान थियो। त्यो वज्राङ्ग नामले विख्यात भयो। उसको शरीर नाम अनुसार नै वज्रकै समान थियो। त्यो जन्मदेखि नै महाप्रतापी र बलवान थियो। त्यस पुत्रले आफ्नै माताको आज्ञाले बलपूर्वक देवराज इन्द्र तथा देवताहरूलाई पनि समातेर अनेक प्रकारका दण्ड दियो। यस प्रकार इन्द्र आदिको दुर्दशा देखेर दिति ज्यादै प्रसन्न भइन् तथा इन्द्र आदि देवता आफ्नो कर्मफल अनुसार धेरै दुखी भए। तब देवताहरूको सधैँ भलो चिताउने मैले कश्यपलाई साथ लिएर त्यहाँ पुगेर शान्तिको कुरा भनेर देवताहरूलाई त्यस वज्राङ्गबाट छुटाएँ। तत्पश्चात शुद्धात्मा निर्विकार त्यो शिवभक्त वज्राङ्ग देवताहरूलाई मुक्त गरी प्रसन्न चित्त भएर आदरपूर्वक बन्न लागे। इन्द्रो दुष्ट प्रजाघाती मातुर्मे स्वार्थ साधक सफलं प्राप्तवानद्य स्वराज्यम हि करोतु स। यो इन्द्र ज्यादै स्वार्थी र दुष्ट छ, यसैले मेरी माताको सन्तानहरूलाई नष्ट गरेको थियो। यसले आफ्नो कर्मको फल पायो। अब यो आफ्नो राज्यको पालन गरोस्। हे ब्राह्मण, यो सारा कार्य मैले माताको आज्ञाले गरेको हुँ। मलाई कुनै भुवनको भोगको अभिलाषा छैन। तपाई मलाई वेद तत्त्वको सार बताउनुहोस्, जसबाट म सदा परम सुखी, विकार रहित तथा प्रसन्न चित्त भएर जाउँ। यो सुनेर ब्रह्माजीले उससित भन्न लाग्नुभयो, जुन सात्विक भाव छ त्यही तत्त्वसार हो। मैले तिम्रो निम्ति प्रसन्नतापूर्वक एउटी सुन्दर स्त्रीको निर्माण गरेको छु। त्यस वराङ्गी नाम भएकी स्त्रीलाई मैले त्यस दितिपुत्रलाई प्रदान गरी उसको पितालाई अत्यन्त प्रसन्न पारी म आफ्नो घर गएँ र कश्यप पनि आफ्नो स्थानमा फर्किए। तब त्यो दैत्य वज्राङ्ग सात्विक भावले युक्त भयो र राक्षसी भावलाई छोडेर द्वेषरहित भई सुख भोग्न लाग्यो। तर वराङ्गीको हृदयमा सात्विक भावको उदय भएन र उनी सकाम भएर श्रद्धापूर्वक आफ्नो पतिको अनेक प्रकारले सेवा गर्न लागिन्। वराङ्गीको पति महाप्रभु त्यो वज्राङ्ग उनको सेवाबाट सन्तुष्ट भएर उनीसित भन्न लाग्यो, किमिच्छसि प्रिय ब्रूहि किं ते मनसि वर्तते तच्छ्रुत्वा नम्यतं प्राह सा पतिं समनोरथम। हे प्रिय, तिमी के चाहन्छौ?
तिम्रो मनमा के विचार छ, मलाई बताऊ। अब उनले विनम्र भएर पतिसित आफ्नो भावना अथवा मनोरथ बताउन लागे। यदि हजुर मसित प्रसन्न हुनुहुन्छ भने मलाई यस्तो पुत्र दिनुहोस् जो महाबली त्रिलोकीलाई जित्ने तथा इन्द्रलाई दुःख दिनेवाला होस्। ब्रह्माजीले नारदजीलाई यो अगाडि वर्णन गर्न लाग्नुहुन्छ। आफ्नो पतिको यो वचन सुनेर त्यो व्याकुल तथा आश्चर्यचकित भयो। द्वेषरहित ज्ञानी एवं सात्विक त्यो वज्राङ्ग आफ्नो मनमा सोच्न लाग्यो कि प्रियेच्छति विरोधं वै सुरैर्मे नहि रोचते, किं कुर्या हि क्व गच्छेयं कथं नश्येन् न मे पण। मेरी प्रिया देवताहरूसित विरोध गर्न चाहन्छ, तर मलाई यो राम्रो लाग्दैन। अब म के गरौँ, कहाँ जाउँ र कुन यस्तो उपाय गरौँ जसबाट मेरो प्रतिज्ञा नष्ट नहोस्। यदि प्रियाको मनोरथ पूर्ण भयो भने तिनै लोक कष्टमा पर्नेछ तथा देवता र मुनि पनि दुखी हुनेछ। तर यदि प्रियाको मनोरथ पूर्ण भएन भने मलाई नरक भोग्नु पर्नेछ। दुवै प्रकारबाट धर्मको हानि हुनेछ। मैले धर्मशास्त्रहरूबाट सुनेको छु यस्तो। यस प्रकार धर्म सङ्कटमा परेको त्यो वज्राङ्ग भ्रममा पर्यो। त्यो आफ्नो बुद्धिले दुवै कुराको उचित अनुचित पक्षमा विचार गर्न लाग्यो। हे मुनि, त्यस समय त्यस बुद्धिमान वज्राङ्गले शिवको इच्छाले स्त्रीको कुरा मान्यो। त्यस दैत्यराजले प्रियासित भन्यो, ठिक छ, यस्तै हुनेछ। तत्पश्चात उसले यस निमित्त जितेन्द्रिय भएर मेरो उद्देश्यले धेरै वर्षसम्म प्रीतिपूर्वक तपस्या गर्यो, यानि कि ब्रह्माजीलाई प्राप्त गर्ने इच्छाले। तब उसको महातप देखेर उसलाई वर प्रदान गर्नका लागि ब्रह्माजी तत्पर भए। प्रसन्न मनले मैले उमासित वर माग भनेर उससित भन्न लागे। त्यस समय वज्राङ्गले प्रसन्न भएको म विभुलाई आकाशमा स्थित देखेर प्रणाम गरी नाना प्रकारका स्तुति गरी प्रियाका लागि हितकारी वर माग्यो। सुतं देहि समातुर्मे महाहितकरं प्रभो महाबलं सुप्रतापं सुसमर्थं तपोनिधिमा। हे प्रभु, तपाई मलाई यस्तो पुत्र दिनुहोस् जो आफ्नी माताको तथा मेरो परम हित गर्ने महाबली, महाप्रतापी, सर्वसमर्थ र तपोनिधि होस्। तब ब्रह्माजी भन्न लाग्नुहुन्छ, हे मुनि, उसको यो वचन सुनेर मैले तथास्तु भने र यस प्रकार उसलाई वर दिएर शिवको स्मरण गर्दै उदास भएर म आफ्नो स्थानमा फर्किएर आएँ। त्यसपछि वराङ्गीले आदरपूर्वक गर्भधारण गरिन्। त्यो धेरै वर्षसम्म परम तेजले भित्र बढ्दै रह्यो। तत्पश्चात समय पुरा भएपछि वराङ्गीले शिवा लकाय महाबलवान तथा आफ्नो तेजले दसैँ दिशाहरूलाई दीप्त पार्ने पुत्रलाई जन्म दिइन्। देवताहरूलाई दुःख दिने त्यस वराङ्गी पुत्रको जन्म भएपछि दुःखको सूचक महान उत्पात हुन लाग्यो। त्यस समय स्वर्ग, भूमि तथा आकाशमा सबै लोकहरूलाई भयभीत पार्ने अनर्थ सूचक तीन प्रकारका उत्पात भए। आकाशबाट महान आवाज गर्दै भयङ्कर उल्कायुक्त वज्र खस्न लाग्यो र जगतलाई दुःख दिने अनेक सुतीक्ष्ण केतुको उदय भयो। पर्वतसहित पृथ्वी चलायमान भइन्, सबै दिशा प्रज्वलित भए, सबै नदी एवं विशेष गरी समुद्र क्षुब्ध भए। भयङ्कर who who शब्द गर्दै तीक्ष्ण स्पर्श भएका हावा बहन लाग्यो र धुलो उडाउँदै एवं वृक्षहरूलाई उखेल्दै आँधी चल्न लाग्यो। राहु सहित सूर्य र चन्द्रमामाथि पटक पटक मण्डल पर्न लाग्यो, जुन महाभयको सूचक तथा सुखको नाश गर्ने खालको थियो। त्यस समय पर्वतहरूका गुफाहरूबाट रथका नेमीको आवाज समान घर घर एवं भयसूचक महान आवाज हुन लाग्यो। स्याल एवं उल्लु आफ्नो मुखबाट भयानक टङ्कारयुक्त शब्द गर्दै अग्नि ओकल्न लागे र स्यालहरू गाउँभित्र पसेर अत्यन्त अमङ्गल तथा महाभयानक शब्द गर्न लागे। यसै गरी देवताहरूका प्रतिमाहरू उफ्रेर रुन लागे, बिना आदि वृक्ष ढल्न लाग्यो र आकाशमा ग्रहहरूको युद्ध हुन लाग्यो। त्यो महावीर सहसा आफ्नो पौरुष प्रकट गर्दै वज्रतुल्य शरीरले पर्वतराज समान बढ्न लाग्यो केही क्षणमै। तत्पश्चात त्यस महाबली महापराक्रमी तथा मनस्वी तारक दैत्यले तपस्या गर्नका लागि मातासित आज्ञा माग्यो। मायावीहरूलाई पनि मोहित पार्ने त्यस महामायावी दैत्यले आफ्नो माताबाट आज्ञा प्राप्त गरी सबै देवताहरूमाथि विजय प्राप्त गर्नका लागि आफ्नो मनमा तप गर्ने विचार गरियो। मधुर वनमुपागम्य गुर्वाज्ञा प्रतिपालक विधिमुद्दिश्य विधिवत तपस्तेपे सुदारुणम। गुरुको आज्ञाको पालन गर्ने त्यो दैत्य मधुवनमा गएर ब्रह्मालाई लक्ष्य गरी विधिपूर्वक अत्यन्त कठोर तपस्या गर्न लाग्यो। त्यस दृढ व्रत दैत्यले चित्तलाई स्थिर गरी नेत्रद्वारा सूर्यलाई हेर्दै आफ्ना हातहरूलाई माथि उठाएर एउटा गोडाले उभिएर 100 वर्षसम्म तपस्या गर्यो। त्यसपछि गोडाको बुढी औँलाले भूमिमा टेकेर दृढ चित्त भएको तथा ऐश्वर्यशाली महान असुरराज तारकले त्यसै प्रकार 100 वर्षसम्म तपस्या गर्यो। 100 वर्षसम्म जल पिएर, 100 वर्षसम्म वायु पिएर, 100 वर्षसम्म जलमा उभिएर र 100 वर्षसम्म स्तण्डिलमा बसेर उसले तपस्या गर्न लाग्यो। 100 वर्षसम्म अग्निको बीचमा, पुनः 100 वर्षसम्म उँधो मुन्टो गरी र 100 वर्षसम्म हत्केलाको बलमा पृथ्वीमा स्थित भएर त्यो तपस्या गर्दै रह्यो। हे मुनि, त्यो 100 वर्षसम्म वृक्षका हाँगालाई दुवै गोडाले समातेर उँधो मुन्टो गरी पवित्र धुवाको पान गर्दै रह्यो। यस प्रकार त्यस असुरराजले आफ्नो मनोरथलाई लक्ष्य गरी सुन्नेहरूलाई पनि सर्वथा दुस्सह लाग्ने अत्यन्त कठिन तथा कष्टकर तपस्या गर्यो। यस प्रकार तप गर्दै उसको शिरबाट चारै दिशाहरूमा फैलिने एक महान उपद्रवकारी महातेज निस्क्यो। त्यस तेजले सबै देवलोक प्राय जल्न लागे र चारैतिर समस्त देवता तथा ऋषिगण अत्यन्त दुखी भए। त्यस समय देवराज इन्द्र यति धेरै भयभीत भए कि निश्चित नै यस समय कोही तप गरिरहेको छ, त्यसले मेरो पदलाई पनि खोज्नेछ। त्यो ऐश्वर्यशालीले त असमयमा नै ब्रह्माण्डको संहार गर्नेछ। यस प्रकार सन्देहमा परेका देवता केही पनि निश्चय गर्न सकिरहेका थिएनन्। त्यसपछि सबै देवता एवं ऋषि परस्पर विचार गरी भयभीत एवं दीन दुखी भएर मेरो लोकमा पुगे र मेरो सामने उपस्थित भए, यानि कि ब्रह्माजीको सामने उपस्थित भए। व्यथित चित्त भएका ती सबैले मलाई प्रणाम तथा स्तुति गरी हात जोडेर वृत्तान्त बताउन लागे। म पनि सद्बुद्धिले उनीहरूको व्याग्रताको समस्त कारण जानेर जुन स्थानमा असुर तप गरिरहेको थियो त्यस स्थानमा त्यसलाई वर दिनको लागि गएँ। हे मुनि, मैले त्यससित भने, हे दैत्य, म तिम्रो तपस्याबाट प्रसन्न भएको छु, अत वर माग। तब तारकले भन्न लाग्यो, त्वयि प्रसन्ने वरदे किम साध्यं भवेन्मम, अतो याचे वरं तत्त्व शृणु तन्मे पितामह। म हजुरसित जुन वर माग्छु त्यो ध्यानपूर्वक श्रवण गर्नुहोला। यदि हजुर म प्रति प्रसन्न हुनुहुन्छ र यदि मलाई वर दिन चाहनुहुन्छ भने म माथि कृपा गरी मलाई दुईवटा वर दिनुहोस्। हे महाप्रभु, हजुरद्वारा निर्मित यस समस्त लोकमा कुनै पनि पुरुष म समान बलवान नहोस् र शिवको वीर्यबाट उत्पन्न भएको पुत्र देवताहरूको सेनापति बनेर जब ममाथि शस्त्र प्रहार गर्ला तब मेरो मृत्यु होस्। जब त्यस दैत्यले मसित यस प्रकार भन्यो तब म त्यसलाई त्यसै प्रकारको वर दिएर शीघ्रतापूर्वक आफ्नो स्थानमा गएँ। त्यो दैत्य पनि मनोवाञ्छित उत्तम वर प्राप्त गरी अत्यन्त प्रसन्न भएर शोणित नामक पुरमा गयो। त्यसपछि दैत्यगुरु शुक्राचार्यले मेरो आज्ञाले असुरहरूका साथ गएर त्रिलोकीको राज्यमा त्यस महान असुरको अभिषेक गरे। तब त्यो महादैत्य त्रैलोक्याधिपति भयो र चराचरलाई पीडित पार्दै आफ्नो आज्ञा चलाउन लाग्यो। यस प्रकार त्यो तारक विधिपूर्वक त्रैलोक्यको राज्य गर्न लाग्यो र देवता आदिलाई पीडा पुर्याउँदै प्रजापालन गर्न लाग्यो। त्यसपछि त्यो तारकासुरले इन्द्र आदि लोकपालहरूका रत्नहरूलाई ग्रहण गर्यो। उनीहरूले त्यसको डरले रत्न स्वयं प्रदान गर्न लागे। इन्द्रले त्यसको भयबाट ऐरावत हात्ती समर्पित गरिदिए र कुबेरले नौनिधिहरू दिए। डरको कारण वरुणले सेतो वर्णका घोडा, ऋषिहरूले कामधेनु र इन्द्रले उच्चैश्रवा नामक दिव्य घोडा त्यसलाई समर्पित गरिदिए। त्यस असुरले जहाँ जहाँ राम्रा वस्तुहरू देख्थ्यो तिनीहरूलाई बलपूर्वक हरण गर्ने गर्थ्यो। यस प्रकार त्रिलोकी सर्वथा निस्सार हुन लाग्यो। हे नारद मुनि, समुद्रले पनि डरले उसलाई समस्त रत्न प्रदान गरिदिए। पृथ्वीले पनि बिना खन जोत अन्न प्रदान गर्न लागिन् र सबै प्रजाहरूको मनोरथ पूर्ण भयो। सूर्य त्यति नै तात्दथे जसबाट कसैलाई कष्ट नहोस्। चन्द्रमा उज्यालो पारिरहन्थे र वायु सधैँभरि अरूको अनुकूल अनुसार नै बहने गर्दथे। त्यस दुरात्मा असुरले देवताहरू, पितृहरू तथा अरूका जति पनि द्रव्य थिए ती सबै हरण गरे।
यसरी त्यो तिनै लोकलाई आफ्नो अधीन गरी स्वयं इन्द्र पनि बनिबस्यो र इन्द्रियहरूलाई वशमा राख्ने अद्वितीय राजा भई अद्भुत प्रकारले राज्य गर्न लाग्यो। त्यसले समस्त देवताहरूलाई हटाएर उनीहरूको स्थानमा दैत्यहरूलाई नियुक्त गरिदियो र देवताहरूलाई आफ्नो कर्ममा नियुक्त गर्यो। हे मुनि, हे नारदजी, त्यसपछि त्यसबाट पीडित भएका इन्द्र आदि समस्त देवगण अनाथ तथा अत्यन्त व्याकुल भएर मेरो शरणमा आउन लागे। र अगाडि ब्रह्माजी भन्न लाग्नुहुन्छ, त्यसपछि तारकासुरबाट पीडित ती समस्त देवता म प्रजापतिलाई राम्ररी प्रणाम गरी परम भक्तिले स्तुति गर्न लागे। लोकेश तारको दैत्यो वरेण तव दर्पित निरस्यास्या हठान स्थाना न्यग्रहीनो बलात् स्वयं। हजुरको वरदानले अभिमानमा भरिएको तारक असुरले हठपूर्वक हामीहरूलाई आफ्नो स्थानहरूबाट वञ्चित गरी तिनलाई बलपूर्वक स्वयं ग्रहण गरेको छ। हामीहरूका समक्ष जुन दुःख उपस्थित भएको छ, के हजुर त्यसलाई जान्नुहुन्न र? अवश्यमेव जान्नुहुन्छ। हामीहरू हजुरको शरणमा आएका छौँ, यस दुःखको शीघ्र निवारण गर्नुहोस्। हे सर्वेश्वर, हामीहरूका समक्ष तारकासुरबाट जस्तो भय उपस्थित भएको छ त्यो दुःख सहन सकिरहेका छैनौँ। हामीहरू त्यसै पीडाबाट अत्यन्त व्याकुल पारिएका छौँ। जसरी सन्निपात नामक विकारमा बलवान औषधिहरू पनि निष्फल हुन जान्छन्, त्यसै गरी त्यसले हाम्रो सबै कठोर उपायहरूलाई निष्फल गरिदिएको छ। अतः हाम्रो रक्षा गर्नुहोस्। ब्रह्माजी भन्न लाग्नुहुन्छ, हे मुनि, देवताहरूको यस वचनलाई सुनेर म सबै देवताहरूसित समयोचित तरिकाले भन्न लागेँ कि मवैव वचसा दैत्यस तारकाख्य समेधित न मत्तस्तस्य हननं योज्यते हि दिवौकसः। मेरो वरदानको कारण नै त्यो तारक नामक दैत्य बलवान भएको छ। अतः मद्वारा त्यसको वध उचित हुन्न। जसद्वारा त्यसले वृद्धिलाई प्राप्त गरेको छ उसैबाट त्यसको वध उचित हुँदैन। विष वृक्षलाई बढाएर त्यसलाई पनि स्वयंले काट्नु अनुचित छ। शिव नै तपाईहरूको सारा कार्य गर्न योग्य हुनुहुन्छ, तर उहाँ स्वयं केही गर्नुहुन्न। प्रेरणा गरेपछि उहाँ यसको प्रतिकार गर्नमा समर्थ हुनुहुन्छ। तारकासुर स्वयं आफ्नै पापबाट नष्ट हुनेछ। म जस्तो उपदेश गर्छु तपाईहरू त्यस्तै गर्नुहोला। मेरो वरको प्रभावले न म, न विष्णु, न शङ्कर, न अन्य कोही तथा न सबै देवता नै तारकको वध गर्न सक्छ। यो म सत्य भनिरहेको छु। यदि शिवको वीर्यबाट कुनै पुत्र उत्पन्न भयो भने त्यसले तारक दैत्यको वध गर्न सक्छ। म जुन उपाय बताइरहेको छु त्यसलाई हजुरहरू गर्नुहोस्। त्यो उपाय महादेवको कृपाले अवश्य सिद्ध हुनेछ। पूर्वकालमा जुन दक्ष कन्या सतीले दक्षको यज्ञमा आफ्नो शरीर त्याग गर्नुभएको थियो, उहाँ नै यस समय मेनाको गर्भबाट उत्पन्न हुनुभएको छ। र हे देवतागणहरू हो, महादेवले उहाँको पाणिग्रहण अवश्य गर्नुहुनेछ। तथापि तपाईहरू पनि त्यसको उपाय गर्नुहोस्। तपाईहरू यत्नपूर्वक यस्तो उपाय गर्नुहोस् कि मेनाकी पुत्री पार्वतीमा शिवको वीर्यको आदान होस्। ऊर्ध्वरेता शङ्करलाई च्युत वीर्य गर्नमा उहाँ मात्र समर्थ हुनुहुन्छ, कुनै अरू स्त्री समर्थ छैन। पूर्ण यौवन भएकी ती गिरिराजपुत्री यस समय हिमालयमा तपस्या गर्दै शङ्करको नित्य सेवा गर्ने गर्नुहुन्छ। आफ्नो पिता हिमवानका वचनले ती काली शिवा आफ्ना दुई सखीका साथ ध्यानपरायण परमेश्वर शिवको हठपूर्वक सेवा गरिरहनु भएको छ। सेवामा तत्पर ती त्रैलोक्य सुन्दरीलाई सामुन्ने देखेर ध्यानमग्न महेश्वर मनबाट पनि विचलित हुनुहुन्न। भार्यां समेहेत यथा सकालीं चन्द्रशेखर तथा विदध्वं त्रिदशा न चिरादेव यत्नतः। हे देवताहरू हो, ती चन्द्रशेखरले जसरी कालीलाई भार्य रूपमा स्वीकार गर्नुहुन्छ, तपाईहरू चाँडै त्यस्तै प्रयत्न गर्नुहोस्। म पनि त्यस दैत्यको स्थानमा गएर त्यो तारकलाई दुराग्रहबाट रोक्नेछु। अब तपाईहरू आफ्नो स्थानमा जानुहोस्। देवताहरूसित यस प्रकार भनेर ब्रह्माजी तत्काल तारकामा गएर अथवा तारकासुरकोमा गएर त्यसलाई प्रेमपूर्वक बोलाएर भन्न लाग्नुभयो, तेज सारमिमं स्वर्गं राज्यं त्वं परिपासिन यदर्थं सुतपस्तप्तं वाञ्छसि त्वं ततोधिकम। हे तारक, तिमी तेजहरूका सार स्वरूप यस स्वर्गको राज्य गरिरहेका छौ, जसका लागि तिमीले उत्तम तपस्या गरेका थियौ। त्यसभन्दा पनि धेरै इच्छा राख्छु। मैले तिमीलाई यसभन्दा सानै वर दिएको थिएँ। मैले तिमीलाई स्वर्गको राज्य दिएको थिइनँ। यसैले तिमी स्वर्गको राज्य छोडेर पृथ्वीमा राज्य गर। हे असुर श्रेष्ठ, यसमा तिमी कुनै प्रकार विचार नगर। त्यहाँ पनि धेरै देवताहरूका योग्य कार्य छ। सबैका ईश्वर म। यस प्रकार त्यस असुरसित भनेर र उसलाई सम्झाएर शिवासहित शिवको ध्यान गरी अन्तर्ध्यान हुन लाग्यो। त्यसपछि तारक पनि स्वर्गलाई छोडेर पृथ्वीमा आयो र त्यो शोणित नामक नगरमा रहेर राज्य गर्न लाग्यो। सबै देवगण पनि मेरो वचनलाई सुनेर मलाई सादर प्रणाम गरी समाहित चित्त भई इन्द्रका साथ इन्द्रपुरीमा गए। त्यहाँ गएर भेट गरी आपसमा विचार गरी ती सब देवताहरूले इन्द्रसित प्रेमपूर्वक भने, हे इन्द्रदेव, जुन प्रकार भगवान शङ्कर सकाम भएर शिवाको अभिलाषा गर्नुहुन्छ, ब्रह्माद्वारा बताएको त्यो सारा प्रयत्न हजुरले गर्नुहोस्। ब्रह्माजी अगाडि भन्न लाग्नुहुन्छ। यस प्रकार इन्द्रसित सम्पूर्ण वृत्तान्त निवेदन गरी ती देवता प्रसन्नतापूर्वक सबैतिर आफ्नो आफ्नो स्थानमा जान लागे। इन्द्रले स्मरण गरेपछि कामदेव उपस्थित हुनुभयो। शिवलाई तपबाट विचलित गर्नका लागि इन्द्रद्वारा कामदेवलाई पठाउन लाग्नुभयो। हे कामदेव, यतिखेर भोले बाबा तपस्या गरिराख्नु भएको छ र उहाँको त्यो तपस्यालाई भङ्ग गर अथवा उहाँमाथि कामका बाणहरू, तिम्रा सम्मोहन आदि गरिएका ती बाणहरू छोड भनेर यस्ता तरिकाले पठाउन लाग्नुभयो। अब पठाइसकेपछि कामदेवद्वारा असमयमा वसन्त ऋतुको प्रभाव प्रकट गर्न लाग्नुभयो। कामदेवले केही क्षणका लागि शिव मोहित हुनुभयो, तर पुनः वैराग्य भाव धारण गर्न लाग्नुभयो। फेरि केही समय मोहित भए तापनि फेरि वैराग्यले त्यस्तै तरिकाले ध्यान गर्न लाग्नुभयो। अब यसपछि के हुन्छ, यी कथा प्रसङ्गहरू हामी भोलि पुनः श्रवण गर्नेछौँ। अब कामदेव सफल हुन्छन् कि हुँदैनन्, अथवा भोले बाबा ध्यानमा रहेको रहे हुनुहुन्छ कि, त्यो तारकासुरको के हुनेछ, यी विविध कथा प्रसङ्गहरू हामी भोलि श्रवण गर्नेछौँ। र आज हामीले रुद्र संहिताको पार्वती खण्ड अन्तर्गतका 18 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका छौँ र यो 19 अध्यायमा अगाडि के हुनेछ ती कथा प्रसङ्गहरू र 19 अध्यायदेखि अगाडि हामी कति सक्छौँ ती कथा प्रसङ्गहरू क्रमिक रूपले भोलि पुनः 1 घण्टा हामी श्रवण गर्नेछौँ। र यो श्रावण मासभरिमा हामी पूर्ण रूपले यो शिवपुराणका कथा प्रसङ्गहरूलाई जान्ने अथवा प्रवचनको रूपमा हामी यी कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। 11 दिनमा त कहाँ कथा सबै भन्न भ्याइन्छ र कहाँ सकिन्छ र पनि, हैन? तसर्थ हामी क्रमिक रूपले प्रतिदिन यी कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ र आज हामीले पार्वती खण्डको 18 अध्यायसम्मका कथा प्रसङ्ग श्रवण गरेका छौँ। यहाँदेखि अगाडिका कथा प्रसङ्गहरू पुनः लिएर भोलि आउने बाचाका साथमा म पण्डित ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा हुन पूर्व हजुरहरूले अहिलेसम्म यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा हजुरहरू नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गरिदिनुहोला र हजुरहरू कहाँबाट यो कथा श्रवण गरिराख्नु भएको छ त्यो पनि कमेन्टमा अवश्य लेख्नुहोला र एक लाइक पनि गरिदिनुहोला। हजुरहरूको लाइक, सेयर आदिले अनि कमेन्ट आदिले हामीलाई अन्य धेरै नयाँ नयाँ धर्म संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू लिएर आउने उत्प्रेरणा जागेर आउँछ। र यति भन्दै म बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।